तपाईँले पन्छिन पाउनुहुन्छ? तपाईँको नाम लिएको छ, अभियानको नाम लिएको छ। अब दुर्गा प्रसाई विरुद्ध बोलिस् भने तेरो जिब्रो कटिङ गरिदिन्छु भनिएको छ, गोली हानेर मारिदिन्छु भनिएको छ। गुण्डाराज हो यो।
अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
मेरो फ्यान धेरै छन् अरे, कुनै फ्यान मध्येले लायो भने म जिम्मेवारी लिने, त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति सही हुँदैन। तपाईँको अभियानमा हिँड्ने साथीहरू भात खाने, मेरो घरमै आएर भात खाने हो दुइटै। यो लज्जास्पद अभिव्यक्तिको म जोरदार खबरदारी गर्दछु, बुझ्नुभयो नि? आउनुहोस् मेरो घरमा खच्चाक भात खानुहुन्छ। मेरो गोरुको 12 टका भनिँदैन। गुणकारी गुणी व्यक्ति निरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? यो याद राख्नुहोस्। यो याद राख्नुभयो भने मात्रै तपाईँ नेता बन्नुहुनेछ। म यहाँ व्यक्तिगत रूपले तपाईँ र तपाईँको अभियानको भण्डाफोर गर्न आएकै होइनौँ। तपाईँलाई याद हुनुपर्छ, बालबाला गिरिमध्ये प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको विरुद्ध हामी आन्दोलित छौँ। एकजना पात्र हाम्रो लागि कुनै माइने राख्दैन। मेरो यो व्यक्तिगत आवश्यकता एकदम कम छ क्या, यो बाजुमा दम छ, एक्लै लड्न सक्छु, एक्लै काफी छु। आज तपाईँलाई लाग्दो मनोज सापकोटा आफ्नो मुद्दाबाट विचलित भयो, नेभर, खबरदार, तपाईँ विचलित हुन सक्नुहुन्छ। मनोज सापकोटा यो देशमा व्यवस्था परिवर्तनको आन्दोलनमा मेरो मुद्दा कहिले पनि चेन्ज हुँदैन र भएको पनि छैन। आजसम्म एउटा बोली पनि फेरिएको छैन। तपाईँले जो जो तस्करहरू भ्रष्टाचारीहरूको भिडियोहरू सार्वजनिक गर्नुभएको छ, त्यो सवालमा तपाईँको लागि दाहिने काँध भएर हिँडेको मान्छे हो, भोलि पनि हिँड्छु।
मसँग नि दोस्ती गर्दा पनि राम्रो थियो, दुश्मनी गर्दा पनि नि भारी हुन्छ।
मलाई थाहा छ म दुर्गा प्रसाई हुँ, मलाई कसैले सकाउन सक्दैन। हो, तपाईँलाई कसैले सकाउन सक्दैन, तपाईँलाई तपाईँको अहङ्कारले सकाउँछ दुर्गा दाइ। तपाईँको अभियानले गरेका राम्रा काममा आज पनि सम्झिनुहोस्, तपाईँको बाँकी सबै सदस्यभन्दा माथि हिँड्छु। तपाईँलाई दुर्गा प्रसाई बनाउने सतीश पोखरेलहरू कहाँ छन् अहिले? रमा सिंहहरू कहाँ छन् अहिले? जो हिजोको फर्स्ट डेदेखि तपाईँको साथीहरू हुन्। मैले त आजसम्म तपाईँको अभियानको सदस्य पनि लिएको थिइनँ। मैले यति लामो समय तपाईँसँग सहकार्य गरिराख्दाखेरि ज्यान दिएर तपाईँको लागि त्यति ठुला पार्टी नेकपा एमाले, महेश बस्नेत, केपी ओली लगायतका त्यो कति ठुलो अर्गनाइजेसनसँग दुश्मनी गरेर हिँडेँ, भोलि पनि हिँड्छौँ। त्यो तपाईँको लागि थिएन, त्यो व्यवस्था परिवर्तनको लागि थियो, देशको लागि थियो, राष्ट्र संस्थाको लागि थियो। यति हुँदाहुँदै पनि तपाईँबाट गल्ती भयो भने यो गल्ती भयो दाइ, यसलाई यसरी जानु भनेर हामीले सुझाव दिन नहुने। अब हामी तपाईँको लागि एउटा प्रश्न सोध्ने बित्तिकै हामी अब गलत भयौँ त। तपाईँका अराजक समूहहरूले जहाँ जहाँ जसरी गएर पनि जसलाई पनि जुत्ताको माला लगाइदिने, आफ्नै अभियानका साथीहरूलाई बदनाम गराउने, आज यो पार्टीमा छ भोलि निकालिदिने, उता गएर अर्को व्यवहार गर्ने, सबै कुरा चुपो लाएर बसिदिनु पर्ने। तपाईँलाई खबरदारी गर्ने मान्छे तपाईँको प्रशंसक होइन, समर्थक होइन, म विरुद्ध खनिने तपाईँ यार मिडियामा। दुर्गा दाई, म त भुइँमा खुट्टा टेकेको छु यसरी, र यो इतिहास साक्षी छ, संसारलाई थाहा छ, जो मान्छेले जग नै भुइँलाई बनाएको छ नि, पृथ्वीलाई बनाएको छ नि, त्यो मान्छे त्यो जगभन्दा मुनि कहिले खस्दैन। अभियानको नाममा कसैले पनि कसैलाई पनि अराजक शैलीमा जुन किसिमको दुर्व्यवहार दाईमाथि भयो, त्यसको चाहिँ मैले सुरुवातदेखि फर्स्ट डेदेखि दुर्गा प्रसाईजीलाई यो बारेमा प्रश्न गरेर के हो यो हो भन्दा उहाँले फर्स्ट डेदेखि यो मैले गरेँ होइन मनोज भन्नुभयो। जुन अभियानको नाम लिएर उहाँमाथि दुर्व्यवहार भएको छ, त्यो अभियानमा पनि हामी दुवैजना सँगै सहयोद्धा भएर लडेका छौँ। यस्तो मान्छेलाई कुरै नबुझी एउटा दम्बको भरमा बोलाएर कुनै अभियानको नाम लियो, दुर्गा प्रसाईजीको नाम लिएको छ, अभियसली तपाईँको नाम लिएपछि तपाईँमाथि छानबिन गर्छ, सुरक्षा नेपाल प्रहरीले गर्नुपर्छ, नेपाल अनुसन्धानले गर्नुपर्छ, सम्बन्धित निकायले गर्नुपर्छ, किनभने ती दुर्व्यवहार गर्ने पात्रहरूले त्यहाँ स्पष्ट रूपले तपाईँको नाम लिएको छ।
हाम्रो नागरिक बचाउ सब आइसाप हाम्रो यो अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
तपाईँ नचल्ने। तपाईँले त्यसरी तपाईँले यही गर्नु खोज्यो हो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले।
त्यसैले हो।
दुर्गा दाइले धेरै हेल्प गर्नु भएको तपाईँलाई।
तपाईँले होइन त भन्नुभयो, तर विगत 20 दिनसम्म तपाईँले ती गुन्डा शैलीमा त्यो अपराध गर्ने त्यो अपहरणकारीहरू तिनीहरूलाई आफ्नो अभियानबाट निकालेको घोषणा गर्नुभयो भने लिखित रूपले। मेरो सबैभन्दा ठुलो असन्तुष्टि त्यहाँ हो दुर्गा प्रसाईजी। देश र जनताको लागि हिँड्नुभयो र यो दुर्व्यवहारबाट जिम्मेवारी लिएर तपाईँलाई माफी माग्नुहोस् दाइ एकचोटि। तपाईँको उम्मेदवार तपाईँभन्दा उमेरले 10 वर्ष जेठो हुनुहुन्छ, तपाईँको अभियानलाई ज्यान दिएर साथ दिनुभएको छ, एकचोटि फोन गरेर माफी माग्नुहोस्, यो केस म मिलाउँछु। तपाईँलाई भनेको होइन, भिडियो सार्वजनिक गरौँ फेरि अर्को, म त सबै राखेको छु नि त। अनि तपाईँ मिडियामा बोल्दै जाने यति सस्तो हुने अब दाइ, यो मिडिया फोबियाबाट बाहिर निस्किनु मेरो आग्रह छ। केही बिग्रेको छैन अहिले पनि, अहिले पनि यो केसलाई म सटडाउन गराउन सक्छु। समाजमा भएको हरेक व्यथिति, विसङ्गति, अन्याय, अत्याचार र देशभक्ति कामको लागि पूर्व सुरक्षाकर्मी परिषद नेपालले वर्षमा दर्जनौँ पटक यस्ता पत्रकार सम्मेलनहरू र समाजलाई सन्देश दिने सन्देशमूलक कार्यक्रमहरू गर्दै आएको छ, खबरदारी गर्दै आएको छ। राजनीतिक दल र व्यवस्थाले गरेको भ्रष्टाचार विरुद्ध पनि खबरदारी गर्दै आएको छ। आज यहाँहरूले गरेको यस पत्रकार सम्मेलनमा मलाई पनि दुई शब्द राख्न दिनुभएकोमा सर्वप्रथम पूर्व सुरक्षाकर्मी परिषद नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो विषयमा किन खोजियो, किन बोलाइयो होला भन्ने मलाई लाग्दछ, किनभने जहिलेबाट मेरा जो विगत 15-20 वर्ष सहयोद्धा साथी हुनुहुन्छ सडकको, हामी सडक मार्फत राज्यले गरेको व्यथित विसङ्गति, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेको छौँ। अझ भन्दै गर्दाखेरि त यो गणतन्त्र संहिताले यो देशलाई जर्जर अवस्थामा पुर्याउँछ, यो देशै नरहने अवस्थामा पुर्याउँछ भनेर हामीले सुरुवातदेखि सहकार्य गरेका थियौँ। यो मैले हाम्रो परिचय दिएको मात्रै हो। यस सवालमा मैले उहाँसँग दशकौँ बिताइराख्दाखेरि मैले उहाँलाई नजिकबाट चिनेको छु। जुन अभियानको नाम लिएर उहाँमाथि दुर्व्यवहार भएको छ, त्यो अभियानमा पनि हामी दुवैजना सँगै सहयोद्धा भएर लडेका छौँ। मङ्सिर 7 गतेको बल्खु आन्दोलनमा नेतृत्वदायी भूमिकामा हामी दुवैजना छौँ। हाम्रा भिडियो फुटेजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। असली त्यो आन्दोलनको कमान्डिङ नै हामीले गरेका थियौँ। सुरक्षा घेरा तोड्न पनि हामी नै गएका थियौँ। मञ्चको सबै ओभरअल त्यो आवाजहरू पनि आज हेर्न सक्नुहुन्छ, त्यो पनि हामीले नै हेरेका थियौँ। त्यसपछिका आन्दोलनहरू, त्यस अगाडिका आन्दोलनहरू यहाँलाई याद होला। फागुन 2080 साल फागुन 20 गतेको कार्यक्रम काठमाडौँमा भएको थियो। त्यो काठमाडौँको कार्यक्रम सञ्चालक पनि म नै हो। त्यहाँ एउटा प्रमुख वक्ताको रूपमा कृष्णप्रसाद शर्मा डिएसपी साहब पनि हुनुहुन्थ्यो, दाई पनि हुनुहुन्थ्यो। यो विगत 1-1.5 वर्षमा यो अभियानले जुन जागरण लिएर आयो र नेताहरूमाथि जुन एउटा नेताहरूले गरेका व्यथिति विसङ्गति, भ्रष्टाचार र लुटतन्त्रको विरुद्ध जुन भण्डाफोर सुरु गर्यो, तस्कर माफियाहरूलाई जुन एउटा जिना हराम गर्यो, यो अभियानलाई राष्ट्र राष्ट्रियता, धर्म, संस्कार, संस्कृति जुन अभियान दुर्गा प्रसाईले सञ्चालन गर्नुभएको छ, त्यसलाई चाहिँ 3 करोड नेपाली जनताले धन्यवाद दिनैपर्छ। यसको मतलब अभियानको नाममा कसैले पनि कसैलाई पनि अराजक शैलीमा जुन किसिमको दुर्व्यवहार दाईमाथि भयो, त्यसको चाहिँ मैले सुरुवातदेखि फर्स्ट डेदेखि दुर्गा प्रसाईजीलाई यो बारेमा प्रश्न गरेर के हो यो हो भन्दा उहाँले फर्स्ट डेदेखि यो मैले गरेँ होइन मनोज भन्नुभयो। यहाँसम्म ठिक लिएको छ, जिब्रो काट्छु भनेको छ, जुत्ता पूर्व डिएसपी सेकेन्ड क्लास अफिसर हुन्छ सायद मलाई लाग्छ, प्रहरी अधिकृतलाई त्यो लेभलको एउटा ज्यादती, त्यो पनि यतिको निष्ठावान इमान्दार, उहाँलाई अहिले पनि दुश्मनले बोलाएर मेरो कार्यक्रममा बोलिदिनु पऱ्यो भने बोल्नुहुन्छ। उहाँले सहयोग नगरेको कुनै सङ्घ संस्था, कुनै पार्टी छैन होला, कुनै अभियान छैन होला। यस्तो मान्छेलाई कुरै नबुझी एउटा दम्बको भरमा बोलाएर कुनै अभियानको नाम लियो, दुर्गा प्रसाईजीको नाम लिएको छ, अभियसली तपाईँको नाम लिएपछि तपाईँमाथि छानबिन गर्छ। सुरक्षा नेपाल प्रहरीले गर्नुपर्छ, नेपाल अनुसन्धानले गर्नुपर्छ, सम्बन्धित निकायले गर्नुपर्छ। किनभने ती दुर्व्यवहार गर्ने पात्रहरूले त्यहाँ स्पष्ट रूपले तपाईँको नाम लिएको छ। तपाईँले होइन त भन्नुभयो, तर विगत 20 दिनसम्म तपाईँले ती गुन्डा शैलीमा त्यो अपराध गर्ने त्यो अपहरणकारीहरू तिनीहरूलाई आफ्नो अभियानबाट निकालेको घोषणा गर्नुभयो भने लिखित रूपले। मेरो सबैभन्दा ठुलो अवस्था के अरे असन्तुष्टि त्यहाँ हो दुर्गा प्रसाईजी। आज तपाईँलाई लाग्दो मनोज सापकोटा आफ्नो मुद्दाबाट विचलित भयो, नेभर, खबरदार, तपाईँ विचलित हुन सक्नुहुन्छ। मनोज सापकोटा यो देशमा व्यवस्था परिवर्तनको आन्दोलनमा मेरो मुद्दा कहिले पनि चेन्ज हुँदैन र भएको पनि छैन। आजसम्म एउटा बोली पनि फेरिएको छैन। म स्पष्ट रूपले यो देशमा राजा चाहिन्छ भन्ने मान्छे हो, हिन्दू अधिराज्य चाहिन्छ भन्ने मान्छे हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखेलेर फाल्नुपर्छ भन्ने मान्छे हो। तपाईँले जो जो तस्करहरू भ्रष्टाचारीहरूको भिडियोहरू सार्वजनिक गर्नुभएको छ, त्यो सवालमा तपाईँको लागि दाहिने काँधबाट हिँडेको मान्छे हो, भोलि पनि हिँड्छु। साना कुरामा मैले तपाईँलाई खबरदारी गरेको, यो केसले धेरै ठुलो हात लिन्छ। मैले आज मेरो स्पष्टीकरण दिनुपर्छ, किनभने उहाँले मिडियामा विभिन्न सञ्चारकर्मीहरूलाई अनौपचारिक भेटघाटमा पनि मनोजले यसो गरौँ उसो गरौँ भन्नुभएको रहेछ। केही छैन दाइ, मलाई थाहा छ म दुर्गा प्रसाई हुँ, मलाई कसैले सकाउन सक्दैन हो, तपाईँलाई कसैले सकाउन सक्दैन।
तपाईँलाई तपाईँको अहङ्कारले सकाउँछ दुर्गा दाइ। मैले यति लामो समय तपाईँसँग सहकार्य गरिराख्दाखेरि ज्यान दिएर तपाईँको लागि त्यति ठुला पार्टी नेकपा एमाले, महेश बस्नेत, केपी ओली लगायतका त्यो कति ठुलो अर्गनाइजेसनसँग दुश्मनी गरेर हिँडे। 2 देखि 3 महिनासम्म पिछा गरियो युवा सङ्घका साथीहरूबाट, भिडियो फुटेजहरू सबै देखाएको छौँ हामीले। हाम्रो अफिसहरूसम्म आउने गरेर हाम्रो बारेमा खोजीनीति गरियो। तपाईँकै पहिले तपाईँले नियुक्ति गर्नुभएको तपाईँको पत्रकार भाइलाई सोध्नुहोस्, हामी विरुद्ध कति ठुलो थ्रेट थियो, त्यसको बावजुद तपाईँको लागि ज्यान दिन सडकमा ओर्लेको हामी भोलि पनि हिँड्छौँ। त्यो तपाईँको लागि थिएन, त्यो व्यवस्था परिवर्तनको लागि थियो, देशको लागि थियो, राष्ट्र संस्थाको लागि थियो। यति हुँदाहुँदै पनि तपाईँबाट गल्ती भयो भने यो गल्ती भयो दाइ, यसलाई यसरी जानु भनेर हामीले सुझाव दिन नहुने। अब हामी तपाईँको लागि एउटा प्रश्न सोध्ने बित्तिकै हामी अब गलत भयौँ त। तपाईँका अराजक समूहहरूले जहाँ जहाँ जसरी गएर पनि जसलाई पनि जुत्ताको माला लगाइदिने, आफ्नै अभियानका साथीहरूलाई बदनाम गराउने, आज यो पार्टीमा छ भोलि निकालिदिने, उता गएर अर्को व्यवहार गर्ने, सबै कुरा चुपो लाएर बसिदिनु पर्ने। तपाईँलाई खबरदारी गर्ने मान्छे तपाईँको प्रशंसक होइन, समर्थक होइन। कति प्रयास गरेको थिए सम्झिनुहोस् त्यो दिनहरू। उहाँलाई 20 दिनपछि उहाँले सार्नु भयो, उहाँ बाहिर मिडियामा आउनुभयो, त्यो 20 दिनसम्म मैले रोकेको थिएँ। यो केस एउटै मुद्दामा रहेका साथीहरू बिचको लडाइँ, म्यासेज राम्रो जाँदैन, अभियानलाई असर पर्छ, दुर्गा प्रसाईजी तपाईँलाई नै असर पर्छ भनेर मैले कति पहल गरेको थिएँ। याद गर्नु, सम्झिनुहोस् त। म विरुद्ध खनिने तपाईँ यार मिडियामा दुर्गा दाई, म त भुइँमा खुट्टा टेकेको छु यसरी, र यो इतिहास साक्षी छ, संसारलाई थाहा छ, जो मान्छेले जग नै भुइँलाई बनाएको छ नि, पृथ्वीलाई बनाएको छ नि, त्यो मान्छे त्यो जगभन्दा मुनि कहिले खस्दैन। तपाईँको अभियानले गरेका राम्रा काममा आज पनि सम्झिनुहोस्, तपाईँको बाँकी सबै सदस्यभन्दा माथि हिँड्छौँ। बोल्दा बोल्दै तपाईँले नै भन्नुभयो वास्तवमा मेरो अभियानमा राम्रो मान्छे कोही आएकै रहेनछन्। राम्रो मान्छे तपाईँले आउनै दिनु भएन दाइ। देश हाँक्न सक्ने डिप्लोमेटहरू, योजना बनाउन सक्नेहरू, राष्ट्रभक्त देशभक्त योद्धाहरू, सच्चा पढे लेखेको योग्य मान्छे तपाईँले आउनै दिनु भएन। तपाईँलाई दुर्गा प्रसाई बनाउने सतीश पोखरेलहरू कहाँ छन् अहिले? रमा सिंहहरू कहाँ छन् अहिले, जो हिजोको फर्स्ट डेदेखि तपाईँको साथीहरू हुनुहुन्छ? मैले त आजसम्म तपाईँको अभियानको सदस्य पनि लिएको थिइनँ, तर तपाईँले पन्छिन पाउनुहुन्छ, तपाईँको नाम लिएको छ, अभियानको नाम लिएको छ। अब दुर्गा प्रसाई विरुद्ध बोलिस् भने तेरो जिब्रो कटिङ गरिदिन्छु भनिएको छ, गोली हानेर मारिदिन्छु भनिएको छ। गुण्डाराज हो यो। तपाईँलाई याद हुनुपर्छ, बालबाला गृहमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको विरुद्ध हामी आन्दोलित छौँ। एकजना पात्र हाम्रो लागि कुनै माइने राख्दैन। मेरो यो व्यक्तिगत आवश्यकता एकदम कम छ क्या, त्यो यो बाजुमा दम छ, एक्लै लड्न सक्छु, एक्लै काफी छु। देश र जनताको लागि हिँड्नुभयो र यो दुर्व्यवहारबाट जिम्मेवारी लिएर तपाईँलाई माफी माग्छु दाइ एकचोटि। तपाईँको उम्मेदवार तपाईँभन्दा उमेरले 10 वर्ष जेठो हुनुहुन्छ, तपाईँको अभियानलाई ज्यान दिएर साथ दिनुभएको छ, एकचोटि फोन गरेर माफी माग्नुहोस्, यो केस म मिलाउँछु। तपाईँलाई भनेको होइन, भिडियो सार्वजनिक गरौँ फेरि अर्को, म त सबै राखेको छु नि त। अनि तपाईँ मिडियामा बोल्दै जाने यति सस्तो हुने अब दाइ, यो मिडिया फोबियाबाट बाहिर निस्किनुहोस्, मेरो आग्रह छ। केही बिग्रेको छैन अहिले पनि यो केसलाई म सटडाउन गराउन सक्छु। तर नेपाल प्रहरीलाई, सम्बन्धित निकायलाई म एकदम आग्रह गर्छु, जियो ज्यानले आग्रह गर्छु, सम्बन्धित अपराधीहरूलाई संविधानले दिएको, कानुनले दिएको बराबर कारवाही हुनुपर्छ। यो अपराधमा, यो मेरो दाइमाथि गरेको दुर्व्यवहारमा यदि दुर्गा प्रसाई मात्रै पनि छन् भने उनलाई पनि त्यो सजाय हुन सक्नुपर्छ, कारवाही हुन सक्नुपर्छ। यो मान्य हुने छैन, यो क्षमायोग्य छैन। अहिले पनि म फेरि भन्दैछु, जो कोही दोषी छन् माफी मागे भने केही कुरोहरू हुन सक्छन्, दम्ब नदेखाए हुन्छ। लामो समय 20 वर्षदेखि सडकमा छौँ हामी। हाम्रा व्यक्तिगत कमी कमजोरीहरू खोज्दै नहिँड्नुहोस्, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। हाम्रो साथ पाएर तपाईँ हिजो बल्खुमा जित्नुभएको, याद राख्नुहोस्, एउटा व्यक्ति एउटा अभियानले त्यति ठुलो संस्थालाई हरायो भने केपी शर्मा पन्थी पनि एउटा व्यक्ति हुनुहुन्छ र राष्ट्रिय अभियन्ता हुनुहुन्छ। उहाँसँग यो सवालमा तपाईँले माफी नै माग्नुपर्छ।
र ती अभियन्ता साथीलाई आज पनि आधिकारिक रूपले कारवाही गरेको देखेको छैन मैले। हो, मिडियामा चाहिँ मैले गरेको होइन। अनि प्रेस मिट विज्ञप्ति झिकेर चाहिँ तपाईँहरूले त्यो अलिकति फरक किसिमको कस्तो कुरा गर्नुहुन्छ? मेरो फ्यान धेरै छन् अरे, कुनै फ्यान मध्येले लायो भने म जिम्मेवारी लिने, त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति सही हुँदैन। तपाईँको अभियानमा हिँड्ने साथीहरू भात खाने, मेरो घरमै आएर भात खाने हो दुइटै। यो लज्जास्पद अभिव्यक्तिको म जोरदार खबरदारी गर्दछु, बुझ्नुभयो नि? आउनुहोस् मेरो घरमा कच्चाको भात खानुहुन्छ। पत्रकार साथीहरूलाई प्लेनमा लिएर हिँड्नु भएको छ, प्लेनमा लिएर आउनुभएको छ, मेरै प्लेनमा हिँडेको भन्ने कुराहरू पनि सुनियो। यसरी राजनीतिमा अभियानमा कहीँ पनि पुगिँदैन। त्याग, तपस्या, बलिदान चाहिन्छ। मेरो गोरुको 12 टका भनिँदैन। गुणकारी गुणी व्यक्ति न्युरन छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? यो याद राख्नुहोस्। यो याद राख्नुभयो भने मात्रै तपाईँ नेता बन्नुहुनेछ। म यहाँ व्यक्तिगत रूपले तपाईँ र तपाईँको अभियानको भण्डाफोर गर्न आएकै होइनौँ, म दिलाउन आएको हुँ। त्यो न्याय दिलाएर छोड्छु, त्यसबाट एक इन्ची पछि हटिँदैन। अहिले पनि समय छ, कसले गल्ती गर्नुभएको छ वा गल्ती गरेकोलाई कारवाही गरेर मिडिया राखेर सार्वजनिक बहस गरौँ, त्यसपछि सरी चाहिँ भन्नै पर्छ, यो यसमा एक्सक्युजै छैन। त्यो भनेपछि हामी अहिले पनि म मेरो दाइलाई खुट्टा ढोगेर माफी मागेर यस मुद्दाबाट चाहिँ म ब्याक सर्नलाई अनुरोध गर्न सक्छु, अन्यथा अपराधीले सजाय पाउँछ। यो हाम्रो प्रण हो। धन्यवाद।